सबै मान्छे खराब हुँदैनन् र खराबभित्र सबै मान्छे पर्दैनन् र तिनै खराब व्यक्तिहरूले गर्दा पनि अहिले चाहिँ जापानमा चाहिँ राम्रा व्यक्तिहरू पनि अहिले चाहिँ भनौँ न पछाडि चाहिँ परिरहेको अवस्था छ है त। यहाँ जापानमा चाहिँ के घटना घटेछ भने एकजना चाहिँ लेडिज चाहिँ जापान आउनुभएको है त, र जापान आइसकेपछि बिरामी हुनुभएको र बिरामी भएर अस्पताल जचाउन जाँदा चाहिँ तपाईँको चाहिँ एकदमै जटिल केस छ, तपाईँले भाषा बुझ्नुभएको रहन्छ, अब यति तारिकबाट चाहिँ यति तारिकभित्रसम्म चाहिँ एकजना भाषा बुझ्ने मान्छे चाहिँ लिएर आउनु होला भनेर चाहिँ उनलाई चाहिँ डाक्टरले चाहिँ भन्नुभएको रहेछ। र भनिसकेपछि चाहिँ उनले चाहिँ अब केही व्यक्तिहरूलाई चाहिँ मलाई यस्तो भएको छ, अस्पताल गइदिउँ न भन्दा चाहिँ चिया खान जाउँ, कफी खान जाउँ, यो ठाउँमा आऊ भनेर यस्तो चाहिँ कुराहरू गर्नुभएको भन्ने खबर आएको छ है त। साँच्चै नै होइन, मैले अघि भनेको हो नि होइन, जहाँ चाहिँ सबै मान्छे खराब हुँदैनन् र खराबभित्र सबै मान्छे पर्दैनन् र तिनै खराब व्यक्तिहरूले गर्दा पनि राम्रा व्यक्तिहरू चाहिँ पछाडि परिरहेको अवस्था छ है त जापानमा। त्यसरी ओनेगाई गर्दा त्यसरी भन्दा चाहिँ कफी खान जाउँ, घुम्न जाउँ भन्ने कस्तो व्यक्ति होला आफै सोच्नुहोस् न तपाईँहरू। कस्तोसम्मको उसले के चाहिँ सोचिरहेको होला कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ है त। एउटा पीडामा परिरहेको नेपाली जहाँ चाहिँ एउटा आफ्नो साथी होला, एउटा आफन्त होला, एउटा भनौँ न एउटा नेपालीको एउटा नाताले गएर हेल्प गरिदिनुको साटो त्यस्तो गर्दा कस्तो हुन्छ होला आफै सोच्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। यहाँ अहिले चाहिँ नेपालीबाट नै नेपालीको हेल्प माग्नुभन्दा बरु अरू नै देशका व्यक्तिहरूसँग हेल्प माग्नुपर्ने अवस्था देखिएको अवस्था छ है त। तिनै खराब व्यक्तिहरूले गर्दा पनि राम्रा व्यक्तिहरू पछाडि परेको अवस्था छ है त जापानमा। त्यसैले चाहिँ अलिकति मान्छे चिनेर मात्र, मान्छे को मान्छे कस्तो छ भनेर चाहिँ अलिकति बुझेर मात्र गर्नु भन्न चाहन्छु है त। पैसाको कारणले गर्दा त्यहाँ त 14-15 लाख रुपियाँ तिरेर यहाँ आउनुपर्ने छ होइन। यहाँ आएर मोज मस्ती गरेर रमाइलो गरेर केही समयलाई टाइम पास गरेर यस्ता घटनाहरू कति आइरहेको छ होइन। हामीले त कल्पना पनि गर्न सक्दैनौँ। तर पनि होइन, कमसेकम आफ्नो बाबुआमाको दुःखहरू सम्झेर, आफ्नो बाबुआमाले गरेका पीडाहरू सम्झेर भए तापनि केही गर्ने प्रयास गर्नु होला भन्न चाहन्छु है त। किनकि त्यो 14-15 लाख रुपियाँ तपाईँले कमाउनु भएको पैसा होइन कि, तपाईँको बाबुआमाले चाहिँ बिचरा कताबाट ऋण खोजेर पठाउला नि त, जाउँला कमाउला फेरि तिर्ला, हाम्रो पनि राम्रो दिन आउला भनेर पठाएको हुन्छ है त। त्यसैले केही कदमहरू चाल्नु छ भने पहिला आफ्नो बाबुआमाको अनुहारलाई हेर्नुहोस् अनि बल्ल केही कदमहरू चाल्नु भन्न चाहन्छु म चाहिँ त।